ल 2500 आइसीको चाहिँ 100 रुपियाँ बट्टा लाग्ने रहेछ है अहिलेलाई चाहिँ। चेकिङहरूमा परियो भने चाहिँ बिजोकै हुन्छ। ल अब चाहिँ यहाँबाट जङ्गलको बाटो सुरु भयो। यताउति देखिरहेको सबै आर्मी क्याम्प। ट्राफिकसँग डर त लागिरहेको थियो, यो सठीलाई देखेर अलिक ढुक्क भयो। अब यो ठाउँबाट चाहिँ हामी टिस्टा नदीसँग भेट भयो। यहाँ चाहिँ आइपुग्यौँ अब हामी बागपुल। यति चाहिँ पहिरोले नै बिगारेको हो क्या बाटोहरू। यहाँबाट देखेको भ्यू चाहिँ है कस्तो दामी हो।
त्यहाँ मासु पोल्नु हुँदैछ सुँगुरको।
ल ल दसैँको हल्का माहौल है यता। ल गाइस, फेरि पनि अर्को भिडियोमा अर्को भ्लगमा स्वागत गर्दछु। आज हाम्रो दार्जिलिङसम्मको यात्रा हुनेवाला छ। दार्जिलिङ जिल्ला तर गाउँ चाहिँ हो मेरो मामा, ल बुढो मामा ल मङ्पू। अनि डब्लुबीकै गाडी छ हामीसँग चाहिँ, हिमालयन। धन्यवाद समीर भाइलाई प्रोभाइड गरिदिनु भएकोमा। ब्यागभित्रै राख्दैन होइन। सो लागौँ अब। ल विकासजी र मेरो राइड सुरु भयो। सो एकैचोटि अब बाटो यहाँदेखि काकाभिटासम्म चाहिँ झुरै बाटो छ। सो एकैचोटि हामी भेट्छौँ तपाईँहरूलाई काकाभिटामा। ल खाइदिउँ न अब। ल भाइकोबाट चाहिँ म इन्डियन सिम लिएर जाँदैछु है। तर मेरै सिम हो यो, मेरै सिम होइन, मेरो हराइदियो, अब मेरै भयो। प्याक छ, ल ठिक छ। सो यो सिम हालेर हामी एकैचोटि भेट्छौँ काकाभिटामा। हामी चाहिँ अहिले काकाभिटा आइपुगिसकेको छौँ। अब काकाभिटामा चाहिँ आइसी यसो अलिकति भए पनि साट्ने भनेको। अब यतातिर त है अस्ति साट्दैन है, ऊ त्यहाँ अगाडि सोधौँ न। त्यही अस्तिको अस्ति आन्टीहरूसँग साट्नु पर्ला। अब अलिअलि साट्ने हो यसो खर्च। आज गएर भोलि फर्किहाल्ने हो हामी चाहिँ। बारू बारू क्यामेरा देखेर आउनु डर होइन। 1000 आइसीको 40 अरे, घटेछ त। 2500 हुन्छ। 2500 बट्टा कति रे? हजार 100 फाल्टो छ, म दिन्छु 2500 दिनु। ल 2500 आइसीको चाहिँ 100 रुपियाँ बट्टा लाग्ने रहेछ है अहिलेलाई चाहिँ। दसैँको स्पेसल अफर होला। ल अब चाहिँ हामी सरासर लाग्यौँ। ल यहाँबाट सिधै उता पानट्याङ्की भइहाल्यो। पानट्याङ्कीबाट चाहिँ यो सिलगढी निस्केर सिलगढीदेखि माथि माथि जानुपर्ने हुन्छ हामी चाहिँ। भोलि यताबाट आयौँ भने चाहिँ हामी यहीँ भन्सार काट्नुपर्ने हुन्छ, नत्र हामी चाहिँ उता पशुपतितिरबाट आउने प्लान चाहिँ गरिरहेछौँ। अब अहिले दसैँ तिहारको चलपलले गर्दा पनि मान्छेहरू चाहिँ निकै होला यहाँ, एकदम भिड हुनसक्छ है। अनि अब नेपाली भएर इन्डियन बाइक लिएर हिँडिरहेको छु, त्यही भएर चेकिङहरूमा परियो भने चाहिँ बिजोकै हुन्छ, किनभने इन्डियन लाइसेन्स साइसेन्स यताउति केही नै छैन हामीसँग। यो बाइकको आरसी बुक छ जम्मा। ल हामी छिर्यौँ है। सिलगढी 31 किलोमिटर, बागडोग्रा 18। अनि यहाँ चाहिँ ब्यागमा के छ भनेर सोधेर है, ड्रोन सोन सबै निकालेर कति ग्रामको के सबै सोध्यो यार। आज पहिलोचोटि, कहिले यस्तो साह्रो त गरेको थिएन है। मैले दसैँको स्पेसल भएर हो कि के हो। अब यस हामी चाहिँ यता अब पानट्याङ्की बजारलाई बोयकट गरेर सिधै यताबाट अब लाग्यौँ माथितिर। ओ सेट यार, यहाँ त जाम के हो यस्तो जाम, आमा खतरा जाम छ त नि यार। ल अब चाहिँ बढ्यौँ हामी है। अनि हामी जान लागेको ठाउँ चाहिँ मङ्पू हो, दार्जिलिङ जिल्लामै पर्छ। दार्जिलिङ बजारदेखि चाहिँ 32 किलोमिटर जति चाहिँ तल गाउँतिर पर्छ। अनि त्यहाँ चाहिँ हाम्रो मामा सार मामाकोमा यसो टिकासिका लाउनु, अनि अमरदाकोमा पनि निस्किन्छौँ हामी। यसो टिकासिका थाप्नलाई चाहिँ जाँदैछु। अनि विकास चाहिँ अब छुट्टीमा आइरह हो, अनि यसो जाउँ न नि साथी भनेर यसो घुमाउनुलाई निकालेको छु। अब मामा सार मामा चाहिँ हाम्रो भ्लगर काका अब भ्लग बनाउँदै गएको होला बुढो, सोध्नुपर्छ अब गएर। सो हामी लगभग सिलगढी चाहिँ आइसकेको छौँ। यसलाई दार्जिलिङ मोड भन्छ है। यो देख्दै गरेको बाटो चाहिँ उता दार्जिलिङहरू जाने बाटो हो।
हामी दार्जिलिङ मेन बजारै जाने भए चाहिँ यताबाट जाँदा हुन्थ्यो, तर हामी चाहिँ अलिकति तल गाउँतिर जाँदैछौँ, मेरो मामाहरूको गाउँ। सो यो बाटो सिधै सिक्किम जाने बाटो, अनि त्यहाँपछि रम्बीबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ हामी। सिलगढीको मेन बजार चाहिँ अब यतातिर हो, तर हामी चाहिँ बाइपास गरेर बजारलाई यताबाट सिधै जान्छौँ। भेगामा केही बेर यसो घुमेर ओरेर हामी चाहिँ निस्किसकेको छौँ अहिले बाटोमा। यहाँ माथि चाहिँ पुरै यो के अरे माथिको फ्लाइओभरहरू बनाउँदै रहेछ यार। तल हिँड्नु पनि डर डर लाग्दो रहेछ यता त, छत अलिकति जाम रहेछ अरू दिनभन्दा, दसैँले गर्दा पनि होला। ल अब चाहिँ यहाँबाट जङ्गलको बाटो सुरु भयो। यताउति देखिरहेको सबै आर्मी क्याम्प, सानो ठुलो एरिया छैन यार आर्मी क्याम्पको। अनि पुरै जङ्गलै जङ्गल छ। अब लगभग तपाईँको 20 देखि 25 किलोमिटरै जङ्गलै जङ्गल होला क्या सायद। यो बाटो चाहिँ राति खासै मान्छेहरू हिँड्दैन हो, तर्सिने खालको यार। अनि यहाँ बेङ्गाल सफारी पनि थियो एउटा, त्यो कटिसक्यो। बेङ्गाल सफारी भनेको चाहिँ तपाईँको चितवनहरूको जस्तो क्या, नेसनल पार्क टाइपको, त्यो बाघहरू यताउति पुरै ओपनमा डुलिरहेको हुन्छ। त्यस्तो ओपनमा चाहिँ हुँदैन उताको जस्तो, जे होस् सफारी टाइपको अब यसो हेर्दै गयो, गाडीमा लिएर जान्छ। यहाँबाट गान्तोक चाहिँ लगभग 100 किलोमिटर, अनि हाम्रो डेस्टिनेसन चाहिँ मङ्पू 40 किलोमिटर जति होला यहाँबाट मेरो विचारमा। ट्राफिकसँग डर त लागिरहेको थियो, यो सठीलाई देखेर अलिक ढुक्क भयो। मस्त हेलमेट बिनै लिएर हिँडिरहेको, हेलमेट बिना चिलमा हिँडिरहेछ। अब यतातिर चाहिँ झन् जङ्गलहरू बढ्दै गयो, अब झन् बाक्लो बाक्लो। ल इन्डियामा चाहिँ दुर्गा पूजा चाहिँ खतरा मनाउँछ क्या, दुर्गा पूजाको पुरै भव्य रूपमा मनाउने रहेछ। वन जङ्गलको बाटो चाहिँ हामी क्रस भइसक्यौँ है। अब यो ठाउँबाट चाहिँ हामी टिस्टा नदीसँग भेट भयो। अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ बाघपुलहरू आउँछ है, जहाँबाट चाहिँ आसाम भुटानहरू जान सकिन्छ। जाम चाहिँ ओभर रहेछ, त्यो दुर्गा पूजाको सेलिब्रेसनले गर्दा अलिकति जाम भइरहेको रहेछ। ए जाँदाखेरि गाडीहरूलाई बाइक त छिरिहाल्छ अब होइन। माथि माथि चाहिँ पुरै हुस्से लागिरहेको जस्तो छ यार। ल यहाँ चाहिँ एकदमै ऐतिहासिक मन्दिर है, काली मन्दिर, काली मन्दिरै जस्तो लाग्छ मलाई। यहाँ चाहिँ कहाँ कहाँबाट मान्छेहरू आउँथ्यो यार पहिला पहिला, बाफ्रे बाफ। अनि अब यसको अलिकति अगाडि बाघपुल पनि आयो। यहाँ चाहिँ आइपुग्यौँ अब हामी बाघपुल, एकदम ऐतिहासिक पुल। यो चाहिँ ब्रिटिसको जमानामा बनाएको क्या, ब्रिटिसहरूले बनाएको पुल अहिलेसम्म इन्डियामा काम गरिरहेछ यार, बाफ्रे बाफ। यहाँबाट चाहिँ त्यही भुटान, जयगाउँ, अब उता आसामहरू भयो, सबै ठाउँ यतैबाट जाने गर्छ मान्छेहरू। हामी चाहिँ सिधै यहाँबाट गान्तोक चाहिँ 92, मङ्पू 34 रहेछ। आमामा निकै रहेछ त यार। अब चाहिँ 5 किलोमिटर जति बाँकी छ रम्बी आउन। अब रम्बीबाट चाहिँ हामी उकालो लाग्छौँ, रम्बीबाट चाहिँ छुटिन्छ क्या बाटो। रम्बीबाट चाहिँ अब सिधै गयो भने सिक्किमहरू भयो होइन, कालिम्पोङ सिक्किमहरू सबै हो। ए 5 भनेको त 11 किलोमिटर रहेछ अझै, आमामा। अनि त्यसपछि हामी मङ्पूको लागि चाहिँ रम्बीबाट यसरी उकालो लाग्नुपर्छ यो पाहाडको बाटो हुँदै। यस्तो खतरा उकालो छ यो बाटोमा चाहिँ म्याक्सिमम् ल्यान्डस्लाइड जाने एरिया चाहिँ यही हो। यसपालि त खासै त्यस्तो गएन रहेछ ल्यान्डस्लाइडहरू पनि यार धन्नाले, नभए त यो बाटो सबै पुरै बिग्रिरहेको हुन्थ्यो, एकपट्टिबाट मात्रै कुदिरहेको हुन्थ्यो क्या बाइकहरू। यदि चाहिँ पहिरोले नै बिगारेको हो क्या बाटोहरू। अनि यहाँबाट तल गयो भने त उहाँ न बब्बाल देखिरहेको छ त हौ है। ल अब यहाँ रम्बीबाट चाहिँ यो सिक्किमहरू कालिम्पोङ जाने बाटो यता, हामी चाहिँ मङ्पू अब माथितिर सिधै, यहाँबाट 10-12 किलोमिटर मङ्पू। के छ विकासजी? ल रम्बी आइसकेको छौँ हामी। अब यहाँ रम्बीको यसो स्पेसल मोमो चाहिँ यसो चाख्न लागेको होइन दाजुभाइ। अलिकति माथि गएर अनि फेरि त्यहाँ के भन्छ चौरस्ताको पनि यसो चाख्नुपर्छ मोमो चाहिँ। यतातिरको मोमोहरू अलिक आफ्नै टेस्ट हुन्छ यतातिरको। ल होइन मोमो आइसक्यो हाम्रो, चिकन मोमो 80 रुपियाँ प्लेट अरे। ल कस्तो छ भनिदेऊ त। अलिक तातो भए जस्तो छ, ठिक छ।
रम्बीमा मोमो खाइयो, चिकन ठिक ठिकै हो, त्यस्तो खतरा मिठो त होइन, पहिला जस्तो छैन रहेछ मिठो, ठिकै खाइयो। अनि यहाँबाट चाहिँ अब उकालो लाग्यो हामी। यहाँबाट चाहिँ हाम्रो मङ्पू 12 किलोमिटर, तर हामी मङ्पू बजारै पुग्नु पर्दैन है, 7-8 किलोमिटरमा हाम्रो बाटो छिर्ने बाटो आइहाल्छ। बाटो चाहिँ सबै प्रायः यसरी नै उकालै उकालो छ। स्पिड लिमिटै 15 छ त हौ, अनि 15 त अति भयो त हौ। यसरी सिकारुहरू आउँछन् है, अनटेस्ट गाडी लिएर आफै होसियार हुनुपर्छ। कहाँ पार्टी हान्नु गइसकेको जस्तो छ सारमाहरू। सो हामी यहाँ आइपुगिसक्यौँ घर है, अब यहाँ तल जानुपर्छ। हो नि, यस्तो छ है मौसम चाहिँ मङ्पूको। माथि हामी चाहिँ सार मामाकोतिर जाँदैछौँ। मामाको घर चाहिँ अहिले हो, तर यहाँ बहिनीको घरमा मधु नानाको घरमा जाँदैछौँ। ल ल ल, यहाँ मधु नानाकोमा हामी चाहिँ अहिले जेस्पर डन यो सारमा हाम्रो ब्लगर काका भेना नमस्कार।
हेलो हेलो।
भेना चिलमा फेरि अर्को कुर ल्यायो। यहाँबाट देखेको भ्यू चाहिँ है कस्तो दामी हो, पुरै अर्ग्यानिक सेकुवा है आज गाउँको। ल खै सारमाले चाहिँ खतरा राखिरहेछ अरे माथि, साह्रै माथि भएर तनाव।
यहाँ रातो मासु भन्दा सेतो मासुको यहाँ मिठो हुन्छ, मजा आउँछ।
रातो मासु त छ्या भन्दो रहेछ क्या, सेतै मात्रै।
चिसो ठाउँमा त अनि सेतै खानु मजा आउँछ नि त।
हिजो पिसाबले त्यो पोलेछ हो, ती रातो मासु छोडिहाल्यो।
यतातिर रहेछ सुँगुरहरू। हजुर ल, आमामा सानो छ नि त यो त नि। यहाँबाट चाहिँ चितुवाले अस्ति भर उठाएको अरे सुँगुर, चितुवाहरू चाहिँ पुरै आइरहन्छ यता।
यी अनुप दादा यहाँ मासु पोल्नु हुँदैछ सुँगुरको।
सेकुवा सेकुवा अर्ग्यानिक है, अर्ग्यानिक सेकुवा।
सेकुवा
हुन्छ खोलिदिउँ न ला
के हुँदैन, खान्छु ल्याएर सर फटा हुँदैन, चाहिँ आउँदैन कसैलाई त।
होला नि बाटोमा।
ल ल दसैँको हल्का माहौल है यता।
दाहरू पनि आउनु भयो हो।
दुई खेप मार्दा त पाङ्पो हुने रहेछ त।
5 6 7 8 ल
आठ लास्ट हो डन्सीमा तिम्रो मेरो यो।
6 7 8। म पहिला टिप्छु अनि टिप न।
आइपुग्यो बेला।
आयो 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 आयो।
मलाई के थाहा, मलाई के थाहा।
मैले 20 रुपियाँ फर्काइदिएँ है।
यो कार्ड साइडमा राख्नु त।
मलाई थाहा पनि थिएन यहाँ कार्ड छ भनेर।
चिटिङ हुँदैछ, चिटिङ यहाँनिर।
त्यो 20 रुपियाँ पाउने खोइ मेरो पैसा।
होइन अहिले दिएको यहाँ गोजीमा लाएर फेरि।
त्यहाँ आइसकेको छ हौ, नोट आएको नोट। के गरेको दुईजना?
दुईजनाले हेरिरहेको है, त्यहाँ हेरिरहेको है।
म त क्लिन मान्छे हो नि त।
बादशाह।
लैजाऊ लैजाऊ बादशाह।
बादशाह बढी।
के छ के छ?
जित्नु भयो एकजना घोप्टाउनु।
एका जिते के छ?
एकापट्टि।
एकापट्टि हाला, एकापट्टि हाला।
तिर्की पेट पो छ त।
सो गाइजहरू अहिले चाहिँ 11:30 भइसकेको छ टाइम। कत्रो फ्ल्यास बलेर तास सास खेलियो, अनि त्यहाँपछि खानासाना खाइयो विकाससँग। अनि अहिले चाहिँ अब सुतिरहेको छु, देख्नुहुन्छ होला ब्ल्याङ्केट मोटोवाला ओढेर सुतिरहेको छु। सो डे वानमा एपिसोड 1मा यति नै। भोलि अब कसो बोलिन्छ बोलिन्छ, विकास।
भोलिको अर्को एपिसोडमा भेटौँ आजको लागि।